यति छिटो क्वेसन एन्सरमा सर यो महिना कोर्स सकिन्छ सर भन्नुहुन्छ। यो महिनाले त कोर्स सकिँदैन हो साथी। कोर्स सक्नेमा हतार नगर्नुहोस् न, बुझ्नेमा हतार गर्नुहोस्। कोर्स चाहिँ सक्नु थियो भने तपाईँहरूको कमान्डो क्लास भनेर गुटुङटुङ पढाएर टपिक टपिकका कुरा मुख्य मुख्य कुरा सिकाइदिएर 10 दिनमा कोर्स सकिन्छ। कोर्स सक्नका लागि चाहिँ है, फेरि बुझ्नका लागि होइन। कोर्स सक्नु थियो भने एमसिक्यू केही गर्नै पर्थेन तपाईँहरूलाई, सुई सुई पढाइदिए भइहाल्थ्यो। त्यसरी पढेर अर्थ छैन, विषयवस्तु बुझेर पढ्नुपर्छ। कोर्स सक्ने जिम्मा हाम्रो, पढ्ने जिम्मा तपाईँको। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? के भनिन्छ? अप्सन बी, प्रारम्भिक बाल विकास शिक्षा। पूर्व प्राथमिक शिक्षा होइन हो, पूर्व प्राथमिक शिक्षा होइन। यहाँ हेर्नुहोस्, पूर्व प्राथमिक विद्यालय हो। यदि तपाईँले पूर्व प्राथमिक विद्यालय भन्न खोज्नु भएको हो भने शिक्षा ऐनमा के भनेको छ भने 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ भनेको छ। यो चाहिँ के हो त? विद्यालयको कुरा हो, यो शिक्षा ऐनले भनेको। पूर्व प्राथमिक विद्यालय भनेको चाहिँ शिक्षा ऐनले भनेको हो। त्यो भनेको 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको पूर्व प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भन्यो भने मात्रै। हाम्रो प्रश्नले के भनेको छ? विद्यालय भनेको छ, शिक्षालाई भनेको छ। त्यही पनि अप्सन के छ? पूर्व प्राथमिक शिक्षा। त्यो अप्सन मिलेन। भन्नुको मतलब हामीले अप्सन बीलाई के गर्छौँ त? सही उत्तर भनेर मान्छौँ। ल, कन्फ्युज बनायो, कन्फ्युज बनाउनु नहुने त यो क्वेसनले। यो शिक्षक सेवा आयोगले 2078 सालमा सोधेको प्रश्न हो। तब त मैले प्रुफ सहित तपाईँलाई त्यहाँनिर जोडेँ त। प्रारम्भिक बाल विकास शिक्षा, हामीले प्रारम्भिक बाल विकास शिक्षा भन्यौँ, हो त्यही हो। पूर्व प्राथमिक विद्यालय अथवा पूर्व प्राथमिक शिक्षा भनेको चाहिँ 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्ष अगाडि दिइने विद्यालयीय शिक्षा, विद्यालय भन्यो भने मात्रै त्यो शिक्षा ऐन अनुसार जोडियो। ल, यसमा कन्फ्युजन छैन। क ख ग घ छ, साथीहरूले एबिसिडी बनाएर बुझ्नु होला। पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्न जिम्मेवार बनाएको छ? यो सुदूरपश्चिम प्रास 79मा सोधेको प्रश्न, बागमती प्रास 78मा सोधेको प्रश्न, अरूमा पनि सोधिरहन्छ यो खालको प्रश्न। कक्षा 5, कक्षा 8, कक्षा 10, कक्षा 11, 12 भनेको प्रदेश स्तरले चलाउने कुन भयो त? अप्सन सी, कक्षा 10 को परीक्षा। अब वर्तमान शिक्षा नीति भने पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपसँगै जोडिएको कुरा छ। माध्यमिक शिक्षामा कुन पर्छ भन्छ। यहाँ शिक्षा नीति भने पनि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि शिक्षा नीति भन्दै गर्दाखेरि यो पाठ्यक्रम प्रारूपसँग पनि मिल्छ भन्ने कुरा तपाईँले बिर्सिनु भएन। कक्षा 8 देखि 12 कि 9 12? अप्सन सी भन्ने साथी हुनुहुन्छ क्या यहाँ एक दुईजना। 8 देखि 12 कि 9 देखि 12? मावि भन्ने बित्तिकै अप्सन डी 9 देखि 12। यो इक्जाममा सोधिसकेको प्रश्न हो, 9 12। बागमती प्रासमा सोधेको प्रश्न भयो। कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्दछ? कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्छ भन्नुहोस् त? शिक्षा विकास समन्वय इकाइ हो कि पालिकाले हो कि विद्यालयले हो कि प्रधानाध्यापक? अप्सन के भयो त हाम्रो सही उत्तर? Option B. ठिक छ ल, यतिको प्रश्न त मिल्नै परिहाल्यो है, अप्सन बी। वर्तमान शैक्षिक संरचना अनुसार आधारभूत तह तथा माध्यमिक तहको शिक्षा कति कति वर्षको हुने व्यवस्था रहेको छ? यो कर्णाली प्रास 79मा सोधेको प्रश्न हो। 8 4 5 7 3 7 8 2 भनेको छ। यसको सही उत्तर के होला? ल सबै साथीहरू कमेन्ट गर्नुहोस् त। आधारभूत र मावि शिक्षाको संरचना भनेको छ। कुरा एकदमै के छ त? क्लियर छ, केही झुक्किनु पर्ने ठाउँ छैन। के भयो त? 8 र 4। यो भनेको 8 प्लस 4 भन्न खोजेको हो कि? यहाँ 8 र 4 वर्ष भन्नुको मतलब 8 प्लस 4, 8 4 के भयो? 12। अनि सर 1 भने होइन भन्नुलाई ठिक छ, प्रश्नले 1 जोडेर दिएन त के फरक पर्यो त? 8 4 सिद्धो। यो प्रश्न यति धेरै सोध्ने गरेको प्रश्न हो नि।
मैले भिभिआई भनेको छु, यो मावि लाईसेन्स 80मा पनि सोधेको छ, अस्ति भर्खर विद्यालय निरीक्षक 2080 को परीक्षामा पनि सोधेको छ, अस्ति भर्खरको चाहिँ प्राविधिक सहायकको परीक्षामा पनि सोधेको छ। जहाँसम्म लाग्छ अस्ति निमाविमा कि निमावि कि माविमा पनि सोधिसकेको छ। एकदम सोध्ने प्रश्न हो, हाम्रोमा पनि सोध्न सक्छ भने सोध्न सक्छ, नसक्ने कुरो छैन। किनभने यति मिठो क्वेसन छ यो, यति फेभरेट क्वेसन छ, जसको आँखा ठ्याक्कै यसमा परिहाल्छ कि। यो 80 को लाइसेन्समा अब यो सोधेको प्रश्न हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेको माध्यमिक तह कक्षा 9-12 को पाठ्यक्रम कस्तो हुने उल्लेख गरेको छ? एकलपथीय, एकीकृत, बहुपथीय, विशेष भन्ने बित्तिकै अब झुक्किने ठाउँ छैन। हाम्रो उत्तर के भयो? अप्सन ए, एकलपथीय। ओल्ड is gold भन्नुभएको छ, सोध्न सक्छ, एकदम ध्यान दिनु होला। प्रश्न नम्बर 7, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको? यो गण्डकी प्रास 78 सोधेको प्रश्न। यो मितिबाट त खासै नसोध्ला, मितिबाट त खासै नसोध्ला, तर सोध्यो भनेदेखि ठ्याक्कै यस्तै प्रश्न सोधिन सक्छ। प्रारूप कहिले स्वीकृत भयो त? 2076 भदौ 20 गते। अप्सन बी हाम्रो के भयो त? सही उत्तर भयो। गण्डकी प्रासमै सोधेको अर्को प्रश्न, विद्यालयमा पठन पाठन गर्ने दिन कति हो? क्लियर छ, सिम्पल छ प्रश्न। 191 दिन, 114 दिन, 105 दिन, 205 दिन। गण्डकी प्रास 80मा सोधेको प्रश्न भयो, विद्यालयमा पठन पाठन गर्ने दिन कति हो? अप्सन सी भन्नुभएको छ, 105 हो। 5 देखेर नझुक्किनु न हो साथी। अर्चनाजी सी भन्दै हुनुहुन्छ। इक्जाममा यस्तैले झुक्क्याउँछ क्या, यो राखेकै अप्सन हो, यो मैले बनाएको अप्सन, मैले बनाएको क्वेसन होइन। तपाईँले हेर्दै जाँदाखेरि 105 देख्नुभयो नि, त्यो 105लाई 205 देख्नुभयो तपाईँले। किन? तपाईँको दिमागले सेट गरेको अन्तिममा 5 आउने बित्तिकै अगाडि 205 छ भन्ने। अप्सन कतिमा छ 205? अप्सन डीमा छ, अप्सन सी होइन। इक्जाममा यस्तै तरिकाले हामी झुक्किन्छौँ हो। तब त यो इक्जाममा सोधेको क्वेसन हो। 76 अनुसार कति दिन विद्यालय खुल्छ भन्नुभएको छ, त्यही हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार भने पनि 205 दिन हो, पठन पाठन हुने दिन भने पनि 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप तोकेर आए पछाडि 205। सरी, ल अब अगाडि बढ्छौँ हामी। प्रश्न मात्रै दिएँ मैले, अप्सन देखाउँदिनँ। यो भिभिआई भने मैले यो हरेक परीक्षामा सोधिदिन सक्ने सम्भावित छ, मैले अप्सन देखाइनँ, प्रश्न पढ्छु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक पाठ्य घण्टामा कति कार्य घण्टा हुने व्यवस्था रहेको छ? यही भनेको अस्ति पनि इक्जाममा सोधिरहन्छ के। अप्सन दिन्छु 29, 32, 26, 31। कति हुन्छ? एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ? 32 कार्य घण्टा हुन्छ। त्यो 32 कार्य घण्टा भनेको जम्मा कति हो? 32 घण्टा। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 10। प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? रङ्गीन पुस्तक, कार्य पुस्तक, अभ्यास पुस्तक, माथिका सबै। एकदम ध्यान दिने है, सजिलो प्रश्न छ, ट्याक्कै झुक्याइदिन सक्छ। ध्यान दिने, सजिलो प्रश्न छ, झुक्याइदिन सक्छ। मैले के भनेको छु? प्रारम्भिक कक्षामा रङ्गीन पुस्तकमा जोड दिने भनेको छु? छैन। अभ्यास पुस्तक र कार्य पुस्तकमा के फरक छ सर भन्नुलाई एउटै हो, तर हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के भन्छ? प्रारम्भिक कक्षामा कार्य पुस्तकमा जोड दिनुपर्छ, वर्क बुकमा जोड दिनुपर्छ। अभ्यास पुस्तक भनेको प्र्याक्टिस बुक होला, कार्य पुस्तक भनेको वर्क बुक हो। कुरा त एउटै होला, तर एउटै भए पनि रङ्गीन पुस्तक भन्ने कुरा कहीँ पनि बोलेको छैन प्रारम्भिक कक्षामा। होला, रङ्गीन त रङ्गीनै देला, तर रङ्गीन दिनु नदिनुसँग हामीले सरोकार राख्ने भन्दा पनि जे छ फ्याक्ट कुरा त्यही हुन्छ। केमा जोड